नमस्कार सबैजनालाई। उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो, त्यो पनि आइदिनु भएको, त्यसलाई धेरै धेरै thank you. हाम्रो सबै टिम, प्रोडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँहरूको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई, thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा, भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि, ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ, तर मैले यहाँ वडा नम्बर 6मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिने भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना, एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिल्यै हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के भयो र भनेर। अनि त्यसपछि पहिला पहिला एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिज अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ। अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team, हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो। यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरूहरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. एक्सपिरियन्सको कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो। त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he is always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artists actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sirvista ma'am, Priya ma'am, lot of amazing artists. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुईवटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi, guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful, beautiful scenes of Darjeeling and amazing. कन्ट गरेको होइन मैले। No, I'm just really nervous. And then त्यही हो, okay. Thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ सुटिङमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty, I guess. And dressमा Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएकोमा। I hope you guys love the trailer. Thank you.
जमका भेट भयो। र सबैभन्दा पहिला त लभ स्टेसन इन्टायर टिमलाई म चाहिँ शुभकामना दिन चाहन्छु। म आज खुसी लाग्यो मलाई अलिकति अघिदेखि भनेको थिएँ, मलाई सन्चो पनि थिएन। त्यो ट्रेलर हेरेपछि म फेरि फ्रेस भएँ, किनभने हाम्रो यो चलचित्रले मलाई त दार्जिलिङ साह्रै मन पर्ने ठाउँ हो, त्यति राम्रो छायाङ्कन देखेँ मैले। त्यसमाथि पनि अभिनय साथमा सँगै प्रत्येक कलाकारको, अभियसली प्रदीपको, हाम्रो जतिदा वैद्यको र उहाँहरूको र अर्को भाइ उहाँको पनि हेरेँ स्याबाको, तर केटीलाई कस्तो मन लाग्यो, कस्तो राम्रोसँग प्रेजेन्टेसन छ कि भने कुनै पनि एक ग्रेडको हिन्दी फिल्मभन्दा यो कम छैन। र त्यसमाथि पनि उज्जवल एउटा वान अफ the माइलस्टोन डाइरेक्टर ताली दिउँ, किनभने उज्जवल घिमिरेलाई दिने। मैले उज्जवललाई काम गरेको याद छ, मैले गोठालो भन्ने चलचित्र जुन सुपरहिट भयो, त्यसपछि जिन्दगानी सुपरहिट भयो, विश्वास, त्यसपछि अरू पनि फिल्म धेरै छ उसँग गरेको मैले। र मलाई यो फिल्ममा मैले म्युजिक गर्न पाएँ, एउटा गीत मैले गरेको छु, तिम्रो मेरो आँगनीमा आज। होइन होइन, म यहाँ भन्दैछु एकछिन।
केही बोल्ने होइन त, अब बोल्ने मुड आयो नि त।
पहिला कुरा म thank you त्यो सरलाई, त्यो डाइरेक्टर सर, प्रड्युसर सर, मलाई त्यहाँ दिनुभयो चाहिँ एक चान्स। अनि अरू सबैजना जो जसले मलाई त्यो हेल्प गर्नुभयो उता, त्यसै गरेर thank you गरिदिन्छु। मलाई एक चान्स दिनुभयो त्यसमा। अर्को पालि चाहिँ म धेरै योभन्दा धेरै राम्रो गर्छु।
Thank you. यो हो नि त तरिका। योचोटि खालि काम सुरुवात थियो, पहिलो गरे हो, अर्कोचोटि मलाई लिएर हेर्नुहोस्, योभन्दा बेटर गर्छु। Thank you बाबु। यो हो स्पिरिट, यो हो इनर्जी। मम्मी बाबालाई पनि धन्यवाद। घरमा मम्मी बाबा कसले सिकाउनु भएको?
कसले पनि होइन,
आफै रहेछ कुरो, बुझ्यो। उज्जवल दाईको सङ्गत। अब यति राम्रो कुरा आएपछि को मनपर्छ दुईजनामा? जसिता आन्टी भन्ने गरेको छ कि दिदी?
दिदी।
ए दिदी। यता प्रदीप अङ्कल भन्ने गरेको छ कि दादा? आन्टी। प्रदीप त दादा कि अङ्कल भन्ने कुरामा हो, के भन्ने गरेको छ?
दादा नै भन्छु।
दादा, दादा र दिदी नै भन्ने गरेको छ। को मनपर्छ? कसले बढी माया गर्छ? कसले के किनिदिन्छ? चक्लेटहरू किनेर दिने गरेको छ? केही थिएन?
दुइटै।
ए दुइटै। अब किनिदिने कुरा गरेपछि यसो आँखा झिम्काएपछि दुइटै कुरो राम्रो छ। अब अगाडि आऊ, भविष्य उज्जवल छ ज्वलन्तको। ल अब यता मेरो छेउमा प्रदीप, सर्वाधिक रुचाइएको नायक कलाकार, मान्छे पनि त्यति नै my dear, हँसिलो मान्छे, उज्यालो मान्छे।
निर्देशन गर्दाखेरि म एक्लो थिइनँ, मेरो टिम थियो, सबै टिमले मिलेर गरेको हो। स्पेसली प्रदीप र जसिताले मलाई जुन साथ दिए, उनीहरूलाई 50 पटक रिटेक गर्दा पनि उनीहरूले झिझो नमानिकन जुन किसिमले काम गरे, त्यसको लागि म आभारी छु। अब अरू तपाईँहरूलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, होइन भने मेरो भन्ने कुरा चाहिँ केही पनि छैन, मुखले फिल्मले भन्ने हो।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो न्यानो अभिवादन छ। उज्जवल घिमिरे सरसँग पहिलेदेखि नै, धेरै पहिलेदेखि नै एउटा काम गर्ने इच्छा थियो मसँग। त्यो चाहिँ यो चलचित्र मार्फत मेरो इच्छा पुरा भएको छ। त्यसको लागि हाम्रो गोविन्द शाही सर, उज्जवल घिमिरे सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो उज्जवल घिमिरे सर सानो सानो सूक्ष्मभन्दा सूक्ष्म तरिका चिजहरूलाई पनि निहालेर हामी कलाकारलाई उहाँ एक्टिङ गराउनुहुन्थ्यो। यति धेरै टेक लिनुहुन्थ्यो, हामी आफै नर्भस पनि हुन्थ्यौँ। सुरु सुरुमा म धेरै नर्भस थिएँ उहाँसँग काम गर्दाखेरि, पछि बानी बस्दै गयो र उहाँसँग यति धेरै कुराहरू सिक्ने मौका पाइयो।
गोविन्द दाई हुनुहुन्छ, सुनिल दाई, हाम्रो सुभाषजी होइन, निर्मल दाई, अर्को हुन्छ मैले देख्न पाएको छु, अनि हाम्रो थमन मामाजी लगायत हाम्रो सम्पूर्ण पत्रकार साथीभाइहरू र आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि आएर एउटा प्रोग्राममा आएर एउटा माहौल, एउटा राम्रो उत्साह जुन किसिमको वातावरण सिर्जना गरिदिनु भएको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसमा अब काफिया फिल्म्सले, गोविन्द शाहीले सकेसम्मको भ्याएसम्मको कुनै कमी राखेको छैन र पक्कै पनि यो मुभी एउटा राम्रो बन्छ भन्ने कुरा म विश्वस्त छु। र मेरो सम्पूर्ण काफिया फिल्म्समा आबद्ध रहनुभएका सम्पूर्ण इन्टायर टिमलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदै दुई शब्द यहीँ राख्छु। धन्यवाद।
गर्न चाहिँ मलाई अब वडा नम्बर 6 देखि नै सरले एकदम गाइड गरिदिनु भएको थियो होइन। त्यसमाथि गोविन्द दाई हामी टिममा नै अहिले अब काम गर्दै जाँदा सिक्दै पनि गइरहेको छु। अनि कम्पोजिसनलाई अब उहाँ सरहरूसँग गर्दाखेरि पनि एकदमै यो मेरो सिकाइकै रूपमा लिइरहेको छु। अझै पनि सबैको माया अझै भइरहेछ, जे होस् खुसी लागेको छ। Thank you.
त्यो सर्जक राजन राज शिवाकोटीका आफ्ना कुरा।
नमस्ते। सर्वप्रथम उज्जवल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाई, जसको कारणले गर्दाखेरि उहाँको पहिलो मुभी वडा नम्बर 6 दाईको निर्देशनमा बनेको त्यही चलचित्रबाट मेरो सुर्के थैली सुरुवात भएको थियो र फेरि अहिले चाहिँ यो चलचित्रमा पनि काम गर्ने मौका दिनुभयो दाइले, त्यसको लागि एकदमै आभारी छु।
ट्रेलर भने हो, सबैले खाजा खाइसक्यो हो। हस्, अब यहाँ पब्लिक डिमान्ड जे हो त्यही अनुसार चल्नुपर्छ, हुन्छ होइन त? हस्, thank you. म त हेर्नुहोस् तपाईँहरू।